नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरूलाई स्वागत छ। आज 8 March International Women's Day. विभिन्न संसारभरि नै विभिन्न देशहरूमा यो दिवस मनाइरहेको छ भने विभिन्न कस्बा गाउँहरूमा पनि यो दिनको महत्त्वलाई लिएर मेसेजहरू छरिने काम भइरहेको छ र सिक्किममा पनि सिक्किम सरकारको पक्षबाट आज यो दिवस मनाइएको छ सोसियल वेलफेयर डिपार्टमेन्टको अन्डरमा र नयाँ कार्यक्रमहरू पनि आज सुरु गरिएको छ। यो कार्यक्रम मार्फत कसरी समाजमा जति पनि पीडित महिलाहरू छन् उहाँहरूको सेफ्टीको निम्ति नयाँ कार्य गरिनु सक्छ भनेर एउटा नयाँ कार्य सुरु गरिएको छ र यो आजको यो कार्य आज सुरुवात गरिएको छ। त्यो कार्यक्रमको उयो प्रोग्रामको नाम रहेको छ Orientation Program for Work Place Safety under Sikkim इन्सपायरको अन्डरमा यो कार्यक्रम गरिने भनेर आज यहाँ घोषणा गरिएको छ र यहाँ सिक्किम इन्सपायरबाट हुनुहुन्छ म्याडम, तपाईँलाई स्वागत छ है।
Thank you.
अब हामीले महिलाहरूको सुरक्षाको निम्ति कुरा गऱ्यौँ भने पौराणिक कालदेखि नै आजसम्म पनि हामीले महिलाहरूको सुरक्षा, महिलाहरूको सुरक्षा भन्ने आवाज उठाउँदै आएका छौँ र एउटा समयसम्म एउटा स्मुथमा गएपछि फेरि एक ठाउँमा एउटा विराम लाग्ने गर्दछ है। यस्तो कार्यक्रमहरू जुन चाहिँ सुरक्षाको निम्ति बारम्बार एउटा प्रोजेक्ट लिएर अगाडि बढ्नुपर्ने हुन्छ कि या कस्तो प्रकारले अगाडि बढ्नुपर्ने हुन्छ? आज तपाईँले एउटा प्रोग्राम लन्च गर्नुभयो है, तपाईँ आइसक कसरी गर्ने भनेर अघि तपाईँले इलाबोरेट त गर्नुभएको छ। के भन्न चाहनुहुन्छ सुरुवातमा, महिलाहरूको सुरक्षाको लागि किन बारम्बार हामीले आवाज उठाइरहनु पर्ने हुँदछ?
यो हामीलाई के लाग्छ भने मेरो नाम नन्दिता हो।
फर्स्ट अफ अल नाम तपाईँको?
Nice to be here. सब हामीलाई के लाग्छ भने यो महिला सुरक्षाको कुरा, यो बिहेभियर चेन्ज जब हुन्छ त्यति बेला मात्रै हामीले सुरक्षाको कुरा हामी गर्नु सक्दैन, होइन? हामी पौराणिक कालदेखि आजसम्म हामी यही इस्यु हामी कुरा गर्दै गर्दै आउँदैछ, किनभने सेफ्टी भनेको के हो, कन्टेक्स्ट पनि चेन्ज हुन्छ, सेफ्टी भनेको के हो त्यसको पनि हामीले त्यसको मायने, त्यसको कन्टेक्स्ट, त्यसको एक्सपिरियन्स, त्यो every time that we talk about it त्यो एक्सपिरियन्स बेस्ड कन्भर्सेसन्स हुन्छ। प्रोजेक्ट त एउटा माध्यम मात्रै हो जसले चाहिँ हामी पुग्नु पाउँछ लास्ट माइल महिलासम्म। तर यस प्रोजेक्ट्स आउनुपर्छ, यो मुद्दामा फन्डिङ प्रोजेक्ट्स आउनुपर्ने एकदम इम्पोर्टेन्ट छ। जबसम्म प्रोजेक्ट्स फन्डिङ यो कुराको लागि आउँदैन, यो कुरा अगाडि बढ्दैन। त्यो it is as important as livelihood, as important as building something is women safety. So yes, project is important.
Okay, anyway तपाईँले प्रोजेक्ट स्टार्ट गर्नुभयो, तर घर घरमा आज हामी देख्दाखेरि मान्छेको सोच के हुने गर्दछ भने जब हामी एउटा राम्रो प्रकारले लुगा लगाउँछौँ र घरदेखि बाहिर हिँडिरहेका हुन्छौँ, बोलिरहेका हुन्छौँ, मान्छेको सोच हुने गर्छ या देख्ने गर्छ कि यस सी is empowered भनेर। What difference, how difference it is कि हामीले राम्रो लाउँदा या बाहिर घरदेखि बाहिर निस्किँदा या हामी कुनै काम पाएर काम वर्क प्लेसमा काम गर्दाखेरि हामी इम्पावर्ड हुन्छौँ या देखिन्छौँ?
इम्पावरमेन्ट मलाई लाग्छ इम्पावरमेन्ट is not कि राम्रो लुगा लाउनु र काम गर्नु। जब कसैको चोइस, राइट टु चुज हुन्छ, आफ्नो लाइफमा जे पनि डिसिजन्स हुन्छ त्यो डिसिजनमाथि आफ्नो चोइस हुन्छ, त्यसलाई इम्पावरमेन्ट भन्छ। एन्ड जब हामी इम्पावरमेन्टको प्रोग्राम्स गर्छ, त्यो इम्पावरमेन्टको प्रोग्राम्स यस्तो हुनुपर्ने कि त्यो इन्डिभिजुअललाई, त्यो वुमनलाई आफ्नो चोइस, आफ्नो लाइफको लागि, लाइफ चोइसेसको लागि स्पेस, अपर्च्युनिटी, सपोर्ट दिनु लागि हो। एन्ड अब हामी भन्छ कि if you are तपाईँ फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनुहुन्छ भने तपाईँ इम्पावर्ड हुनुहुन्छ, means you can stop violence. त्यस्तो हो भने sexual harassment at work place जस्तो इस्यु कहाँबाट आउने थियो? हामी सबै वर्किङ वुमेनै हो, सबै हामी अर्निङ वुमेनै हो। त्यो so yes, so empowerment is more about individual and personal than about what I wear. So मैले प्यान्ट सर्ट पनि नलाउने होला, म घरैमा बस्ने होला, but am I empowered or not, मेरो लाइफ चोइसेस मैले आफै गर्नु सक्छु कि सक्दैन, I think that is true empowerment.
Okay, किनकि यो टपिक एकदमै भास्ट छ, हामी फ्युचरमा हामी पोडकास्ट थ्रुबाट हामी यसमा discuss गर्नेछौँ।
Yes, yes,
र जुन तपाईँले यो प्रोजेक्ट स्टार्ट गर्नुभएको छ कि यो चाहिँ work safety under Sikkim Inspire भनेर जुन यो ओरिएन्टेसन प्रोग्राम गर्ने भएको छ, यो are targeted two places है, एउटा त एन्टरप्रेनर र homestay.
homestay.
Why you choose this two sectors?
Yeah, because under Sikkim Inspires also, it's more about empowerment also, financial empowerment also.
अन्त यो प्रोजेक्ट चाहिँ हामीले के हेर्छ भने वुमेन्स इकोनोमिक इम्पावरमेन्ट, वुमेनले economically empowerment, economic empowerment, financially stable, आफ्नो बिजनेस स्टार्ट गर्नु, त्यो सबै गर्नुलाई if you are not feeling safe, तपाईँ सेफ हुनुहुँदैन भने तपाईँ गर्नु सक्नुहुन्न। त्यो women safety cuts across every sector, everywhere. हामीले यो प्रोग्राम सिक्किममा यस्तो प्रोग्राम हामीले 10 इयर्सभन्दा बढी भइसक्यो हामीले यो गरेको। यो हामीले यो देख्यो कि यो सेक्टर, the home stage, जहाँ चाहिँ स्मलेस्ट स्मलेस्ट अफ ठाउँ, बिजनेसेस, यो चाहिँ हामीले अलिकति अझै फोकस गर्नुपर्ने हो कि भनेर, how do we give women the confidence to start a business and feel safe? Because अब तपाईँ घरबाट बाहिर निस्किनु पऱ्यो, तपाईँले अरू मान्छेहरूसँग इन्टरेक्सन गर्नु पऱ्यो, how do you feel safe? Mechanisms के हुन्छ र फर that? बाहिरबाट पनि आउँछ हाम्रो स्टेटमा टुरिज्मको लागि, बिजनेस गर्नको लागि, तिनीहरूलाई पनि हामीले सेभ गर्नुपर्ने हो। सो that's why हामीले पहिला हामीले नगरेको tourism and commerce and industries, हामीले उहाँ यो टु डिपार्टमेन्टसँग हामीले मेजरली काम गर्छौँ हामी। एन्ड यो भिजन छ कि अब यो मुद्दा अहिले डब्लुसिडीले मात्रै गरिरहेको छ, तर फ्युचरमा चाहिँ आफ्नो आफ्नो डिपार्टमेन्ट, सिर्फ यो दुइटा मात्रै होइन कि अरू डिपार्टमेन्ट्सले पनि आफ्नो सेक्टर, आफ्नो स्टेक होल्डर ग्रुपसँग सेफ्टीलाई सबभन्दा एजेन्डामा टपमा राख्नेछ।
तपाईँले अघि स्पिचमा एउटा भन्नुहुँदै थियो कि there is a vast difference between protection and safety. What is the difference?
Protection and safety. So protection, अब we feel that वुमेनलाई सेफ्टी हामीले गर्नु छ भने हामीले प्रोटेक्ट गर्नु पऱ्यो। प्रोटेक्ट गर्दाखेरि फेरि हामीले we have a tendency to tell women कि what we feel will make them feel safe. यस्तो लुगा नलाउनु, यस्तो बिहेभियर नगर्नु, यहाँ नजानु, त्यहाँ नजानु। But we are talking about today, we are talking about women entrepreneurs, we are talking about women who are starting businesses. जान्छै जान्छ बाहिर, right? They will interact with many people. So at one hand you are saying don't do, and the other hand you're saying do, right? So what we are saying is, even if I am going to the most difficult places, no matter what I'm wearing, no matter जे मैले भन्छु, जोसँग पनि कोअर्डिनेट गर्छु, जोसँग पनि म कुरा गरिरहेको छु, I have to feel safe is different. Is मेरो मेकानिजम्स, मेरो सपोर्ट सिस्टम, मैले आवाज उठायो भने के छ मलाई सपोर्ट गर्ने, कि सबैले भन्छ ए तिमी यस्तो थियो त्यसकारण तिमीसँग यस्तो भयो, right? We have to challenge that कि the onus चाहिँ मेरो मात्रै होइन कि मैले नै यसै दबेर बस्नुपर्ने, मैले नै नहाँस्नुपर्ने, मैले नै यसो नगर्नुपर्ने, because I'm attracting attention. And therefore के हुन्छ भने मसँग सेक्सुअल हरासमेन्ट भयो भने गल्ती त कसको भयो? मेरै भयो, because I did not do that. So we have to switch that to say कि it's not about you, it's not about you.
Okay, अघि नै भने धेरै भास्ट डिफरेन्स। एउटा लास्ट क्वेसन के गर्नु मन पऱ्यो भने हामीले अहिले सोसाइटी दो वुमनहरूलाई, महिलाहरूलाई अधिकार पनि दिएको छ, सेफ्टीको लागि आवाज पनि उठाइरहेको छ, कानुन पनि बनिरहेको छ। कहीँ कतै महिलाहरूले पनि त्यो अधिकारलाई मिसयुज गरेको उदाहरणहरू पनि आइरहेको छ। आज समाजमा यस्तो खालको स्थिति हामी गान्तोक वरिपरि या सिक्किममा हामीले सुन्ने गर्छौँ कि यदि राति कुनै केटीहरूले ट्राभलहरू गर्दैछ या बाहिर एउटा लिफ्ट माग्दाखेरि नदिने स्थिति पनि केटाहरू डराइरहेका छन्, किनभने हामीलाई केटीहरूले मिसयुज गरिरहेका छन्, फसाउने सिचुएसनहरू आएको यस्तो यो न्युजहरूमा पनि आइसकेको छ है। र जुन अधिकारको लागि महिलाहरूले, इन्स्टिट्युसनहरूले, गभर्मेन्टले आवाज उठाइरहेको हुन्छ, त्यो अधिकारलाई महिलाहरूले कसरीले प्रयोग गर्नुपर्ने र कसरी त्यो अधिकारलाई मिन्स अरूले पनि प्रयोग गर्न बाटो बनाइदिनु पर्छ जस्तो लाग्छ। किनभने आज धेरै उदाहरणहरू केटाहरू केटीसँग जोगिरहेको है, केटाहरू डराइरहेको, किनभने हामीले यो कुरामा पनि हामीले महिला महिला भन्दाखेरि कहीँ हामीले आफ्नो अधिकारलाई मिसयुज त गरेका छैनौँ भन्ने उदाहरण पनि धेरै आइरहेको छ। What you want to say that?
This is interesting किनभने अल our lives होइन, अब तपाईँले भन्नुभयो आफै जेनेरेसन्सदेखि वुमेन डराएर बसिरहेको छ होइन, अब आएर तपाईँले यो सिचुएसन पनि आउँदैछ। The idea is not to flip, idea is यो फ्लिप गर्ने होइन, आइडिया is कसरी इक्वेट गर्ने हो होइन। कानुन, लज, पोलिसी, स्कुलको रुल्स सबैले ब्रेक गर्छ, सबैले ब्रेक गर्छ। And I feel that women are also human beings. Loophole छ भने they will break a law, like men do, like everybody does, every human does.
मलाई के लाग्छ भने when we start focusing on कि women are breaking the laws, women are implicating falsely, we are trying to take away from the larger conversation, the larger mudda that we are fighting for. One woman will do it, two women will do it, 100 women will not do it.
Okay.
त तपाईँले हामीले वान वुमन जसले गर्यो उसको लागि हामीले उसको माथि उसको इक्जाम्पल लिएर हामीले फोकस गरेर हामीले मेकानिजम्स बनायो भने त्यो 99 अरू महिला जसलाई सपोर्ट चाहिएको छ त्यो त खै त्यो त पाउँदैन।
तर जसले ब्रेक गर्दछ, they should be punished or not?
If proven, everybody who has broken a law, everybody who has falsely said something, if proven guilty, yes. But until कसैको प्रुभन गिल्टी नभएसम्म त हामीले कसैलाई गिल्टी ठहराउनु भएन। But I feel that the focus on, oh, it's a woman, it's a woman, it's a woman, किन हामीले एउटा वुमेनलाई पनि एउटा पेडेस्टलमा राखेको छ नि, बेस्ट वुमन हुनुपर्छ, good natured, honest, never doing, किन, right? Why do we? It's a human being. Why do we have women on that pedestal and women should fit a certain picture?
Both should be fitted.
The discomfort is because women are not fitting that picture also. Okay, so the push is, the idea is not one versus the other. The aim is everybody, no boxes, everybody together. And safety is a concern for everybody. We all have women. We've talked about women's safety because women, there's a history, and there is a history and there is a reason. पछि हामी podcastहरू गर्दाखेरि we'll talk about the history of it. But the idea is that women's safety is everybody's issue, not only women's issue.
Okay. Last, आज International Women's Day, what message you want to give at last?
What message I would like to say is we should not forget about the women after today. This is for all the women. May we continue to support each other, may we continue to empower each other, and may we continue to inspire each other and come together as women in sisterhood, irrespective how different we are in whatever beliefs that we have. We women first. That's my message.
Thank you so much. Thank you. Thank you. तपाईँले अहिले सुन्नुभयो, उहाँ हुनुहुन्थ्यो नन्दिता फ्रम सिक्किम इन्सपायर र विशेष गरी आज जुन इन्टरनेसनल वुमन्स डे मनाएको छ, यो एउटा मेसेज डिसेमिनेट गर्ने मात्र एउटा माध्यम रहेको, तर 365 डेज नै एका दुस्रालाई हामीले सम्मान गरौँ, माया गरौँ र उहाँहरूलाई माथि उठाउनको निम्ति एका दुस्रा अघि बढौँ भन्ने सन्देश दिनको निम्ति पनि आजको यो दिन सेलिब्रेसन गरिएको जानकारी पनि गराइएको छ। र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।